साथीहरू, हामी सुर्खेत घन्टाघरमा आइसकेका छौँ। मान्छेहरूको भिड चाहिँ देख्न सक्नुहुन्छ। तपाईँहरू भिडहरू देख्न सक्नुहुन्छ मजाले यो घन्टाघरको लागि। यो पनि एउटा पर्यटकीय स्थल हो। हामी अघि भेरी पुलबाट सिधै अगाडि आएर यो घन्टाघर इलाकामा छौँ हामी। मान्छेहरू आफ्नो तरिकाले इन्जोय गरिरहेछन्, बसिरहेछन् मस्तले एकदम होइन, मोज गरिरहेछन्। यो पहिलेको भन्दा धेरै राम्रो सुधार भइसकेको छ घन्टाघर। यो देख्न सक्नुहुन्छ घन्टाघरको दृश्य। यता प्रतिमाजी हुनुहुन्छ, के भन्नुहोस्, के भइरहेछ?
एकदम ठिक भइरहेको छ। हामी आज घन्टाघर घुम्न आएको नि, हेर्नु यति रमाइलो छ कि साथीहरू, हेर्नु न, यति धेरै रमाइलो भन्दा पनि अति नै रमाइलो कि। यता यता हेऱ्यो, यता टिकटक बनाएको छ, यता फोटो खिचेको छ, यता के भन्छ यो आँपको रुख पनि रहेछ, हेर्नु न, आँपको रुख कति फुलेको छ हजुर।
आँपहरू पनि फुलाएर चाहिँ तपाईँ देख्नुहुन्छ। हामी यहाँ छौँ है, हामी घन्टाघर नजिकै छौँ, घन्टाघरमा पुग्न थालिसकेका छौँ। सब मान्छेहरू आफ्नो बिजी व्यस्त छन् मान्छेहरू, कोही के छन्, कोही के छन्, कोही पुरा एकदम क्यामेरा बोकेर हिँडिरहेछन्। यो पनि एउटा
उता नि देखाइदिनु अरे उता।
कमाइको स्रोत हो। देख्छु साथीहरू, देख्न सक्नुहुन्छ हाम्रा जेनजी युवाहरू यसरी अगाडि बढिरहेछन् है। यसरी हो चिज तरिका। मेन गरी यो घन्टाघर सुर्खेतमा सबभन्दा चर्चित हो यो घन्टाघर। तपाईँ देख्न सक्नुहुन्छ अहिले 2:10 गइरहेछ घडीमा, घडीको सुईमा। तपाईँ देख्न सक्नुहुन्छ चलपल एकदम बढेको बढी छ होइन, चलपल बढेको बढी छैन।
अति नै धेरै बढेको छ चलबल त,
मान्छेहरू फोटो खिच्न होइन, भिडियो बनाउन व्यस्त छन्, यस्तो रातो रातो साडी लगाएर होइन, झिलिमिली झ्याइँ झिलिमिली झ्याइँ भएर पुरा एउटा मजाको हो क्या यो।
झिलिमिली भएर।
आनन्दले पुरा क्यामेराम्यानले पनि काम पाइरहेछन् होइन।
अरे क्यामेराम्यानले त काम त धकाधक।
यता चाहिँ सुर्खेत बजार पर्छ, यो सुर्खेत बजारको छेउमा पर्ने घन्टाघर। तपाईँ देख्न सक्नुहुन्छ साथीहरू। म पनि एकदम उत्साहित छु यो घन्टाघर देख्न लागि। एकदम यहाँबाट दामी देखिरहेको छ भ्यू। तपाईँ देख्न सक्नुहुन्छ पछाडिको भ्यू। घन्टाघरमा मान्छेहरू टन्न लाइन पुरा एकदम आफ्नै स्टाइलमा पुरै एकदम अगाडि बढिरहेछन् होइन, मोज गरिरहेछन्, इन्जोय गरिरहेछन्। यो घन्टाघर भनेको एकदम अत्याधिक मात्रामा मान्छेहरू बसिरहने ठाउँ हो क्या। एभ्री डे एभ्री टाइम यहाँ मान्छेहरू हुन्छन् क्या, कुनै दिन पनि खाली हुँदैन कि यो घन्टाघर खाली होस्। यसरी टिकटक फोटोहरू खिचिराखिरहेको अवस्था हो साथीहरू। हामी पनि रमाइलो गर्नुको लागि आएका छौँ होइन, हाम्रो दुई बुढारी होइन।
हामी पनि रमाइलो हेर्नलाई, रमाइलो गर्नलाई आएको है भन्नुपर्छ गाइस। हेलमेट बोकेर
हो।
आज त मलाई त्यति थाहा थिएन घरबाट हिँड्दाखेरि। एक्कासी म सुर्खेत आउँदाखेरिमा घन्टाघरभित्र पसिसकेपछि मलाई थाहा भयो कि नारी दिवस रहेछ भनेर। हेर्नु न गाई, साथीहरू सब रङ्गी चङ्गी रातो साडी लगाएर घुम्न आउनु भएको छ है आज नारी दिवसको दिन। तर म यहाँभित्र छिरिसकेपछि ए नारी दिवस रहेछ भन्ने पनि मेरो मनमा पनि अलिक खुसी लाग्यो कि यहाँभित्र छिर्दाखेरि सबै घुम्न आउँदाखेरि। अनि आज मेरो बुढोले पनि नारी दिवसको दिन घुमाउन ल्याउनु भएको है। तर मलाई थाहा भएको भए म त्यस्तै साडी लगाएर आउँथ्यो होला, तर मलाई थाहा भएन कि एक्कासी यहाँ घन्टाघरभित्र छिरिसकेपछि बल्ल मलाई याद भयो कि आज नारी दिवस हो भनेर। तर ठिकै छ, केही छैन, साडी नलगाए पनि मलाई यस्तैमा खुसी नै छु मेरो बुढाले घुमाउन ल्याएको भएको भएर। तर घुमेछु, डुलेछु, रमाएकै छु नारी दिवसको दिन। हजुरहरू पनि कहाँ कहाँबाट हेर्नुभएको छ, कुन कुन देशमा हुनुहुन्छ, हजुरहरूले पनि आज नारी दिवस हो भनेर घुम्नु होला, रमाउनु होला, खुसी हुनु होला।
अनि है, अनि नारी दिवस खुसी भइरहेको छ हाम्रो पनि नारी दिवस मनाउनुलाई ल्याएको खुसी छ होइन, खुसी छौँ र नि त नि।
हजुर हजुर,
नारी दिवसमा अब साडी लगाएर घुम्ने हुन्थ्यो क्या र, साडी साडी भएन,
याद थाहा भएन,
साडी लगाएन, अब बारी लगाएर हिँड।
साडी भएन प्यान्ट लगाएर हिँड्न अब सही हुने। त्यही पनि खुसी छु। जस्तो भयो नि मान्छेले भन्छन् नि, जस्तो सुकै भए पनि झुत्रो लाउनु अरे, नुनको ढेकासँग भात खानु अरे, त्यही नै खुसी हो।
हो त्यस्तै। सबैलाई नारी दिवसको शुभकामना भनौँ न त।
शुभ सबैले भन्छन् कि सुखमा रमाएर भने सुखमा रमाएर काम नै, दुःखमा रमाउनु पुग्नुपर्छ साथीहरू।
ओहो त्यहाँ आऊ। देख्न सक्नुहुन्छ साथीहरू, ठाउँ ठाउँमा टिकटकहरू बनिरहेको छ। आज विशेष गरी नारी दिवसको दिन भएको कारणले हाम्रा छोरीचेलीहरू ठाउँ ठाउँबाट आउँदै टिकटक बनाउँदै उ गरिरहेछन् होइन, यताबाट भइरहेछ।
नारी दिवसको धेरै धेरै शुभकामना।
साथीहरू पुरा डान्स भइरहेछ, हाम्रो छोरीचेलीहरूको डान्स भइरहेछ। डान्स हेर्नुहोस् है,
नारी दिवसको खुसियाली।
खुसियालीमा डान्स भइरहेछ। यहाँ छोरीचेलीहरू टन्नै छन्। नारी दिवसको उपलक्ष्यमा आज टन्नै मान्छेहरू रमाइलो इन्जोय गर्न आइरहेको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न ठाउँ, विभिन्न क्षेत्र, विभिन्न गाउँबाट, सुर्खेतका अधिकांश ठाउँबाट नारी दिवसको खुसियालीमा यहाँनिर आइरहेको अवस्था हो। तपाईँहरूले साइडमा देख्न सक्नुहुन्छ यो पुरा ठेलाहरू लगाइरहेका छन्, आफ्नो व्यापार बिजनेस पनि अगाडि बढाइरहेका छन्। अब यता देख्नुहुन्छ यहाँनिर एउटा सुन्दर फुल पनि फुलिरहेको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो रातो खालको फुल फुलेको छ। यता मेरो फुल है के अरे
कालीबुढी।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो ओभरअल भ्यू हो सुर्खेतको। ठाउँ ठाउँ मान्छेहरू यसरी गएको अवस्था हो।